आदरणीय सम्पूर्ण दर्शकबिनहरूमा म रोशन पराजुली र कार्यक्रम the RPT नेपालको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। विशेष गरी आज हामी यस कार्यक्रममा युरोपियन युनियन अन्तर्गत नेपाली राजदूतावास बर्लिन जर्मनीबाट सूचित गरिएको जनहितमा जारी अत्यन्त जरुरी सूचनालाई सामाजिक सेवाको भावले सूचित गर्ने प्रयत्न गरिरहेका छौँ। दर्शकबिनहरू, नेपाली राजदूतावास बर्लिन जर्मनीको वक्तव्य यस प्रकार रहेको छ। अत्यन्त जरुरी सूचना, अध्यागमन कानुन उल्लंघनका कारण 2024 को मे महिनादेखि युक्रेनको जेलमा रहेका दुई नेपाली नागरिकहरूलाई यस दूतावासको अथक र निरन्तर प्रयासमा युक्रेनको परराष्ट्र मन्त्रालय, कीव स्थित International Organization for Migration, Border Security Guard Ukraine, Kyiv स्थित मोल्डोभाको राजदूतावास र युक्रेनका लागि श्रीलङ्काका अवैधानिक वाणिज्य दूतको सहयोग लिएर युक्रेनबाट उद्धार गरी आज 6 फेब्रुअरी 2025 को दिन मोल्डोभाको चेस्नोबाट नेपाल फर्काइएको छ। नेपाल फर्कनका लागि आवश्यक हवाईजहाजको टिकटको प्रबन्ध गैर आवश्यक नेपाली सङ्घको मुख्यालयले गरेको थियो। विषम परिस्थितिमा रहेको मुलुक युक्रेनमा कुनै पनि प्रयोजनका लागि वा कुनै प्रकारको प्रलोभनमा परी नजान यस दूतावासले 2079 साल फागुन 10 गते अर्थात् 22 फेब्रुअरी 2023 का दिन सूचना समेत जारी गरिसकेको अवस्थामा पनि मानव तस्करहरूको प्रलोभनमा परी अझै पनि छिटपुट रूपमा नेपाली नागरिकहरू युक्रेन आएको पाइएको छ। सन् 2023 को जनवरी तेस्रो हप्तादेखि युक्रेनसँग सिमाना जोडिएका मुलुकहरूले युक्रेनमा रहेका नेपाल लगायतका मुलुकहरूबाट आफ्नो देशमा प्रवेश गर्न खोज्ने विदेशीहरूलाई भिजा जारी नगर्ने निर्णय गरेको समेत यस दूतावासबाट जारी गरिएको सूचना मार्फत सम्बन्धित सबैलाई जानकारी गराइएको भए तापनि प्रलोभनमा परी वा स्वेच्छाले युक्रेन आउनुको पछाडि युक्रेनको विद्यमान जटिल अवस्थाबाट फाइदा लिँदै युरोपका अन्य मुलुक प्रवेश गरी पलायन हुन सकिन्छ भन्ने मनसाय रहेको पाइएको छ। कुनै पनि तरिकाबाट युक्रेन प्रवेश गरी विपदमा परेको अवस्थामा उद्धार गर्न अत्यन्त कठिन हुने भएकोले यो वा त्यो बहानामा युक्रेन प्रवेश नगर्ने यस दूतावास सबै नेपाली नागरिकहरूलाई पुनः अनुरोध गर्दछ। नेपाली राजदूतावास बर्लिन जर्मनी। त्यसैले हाम्रो कार्यक्रम the RPT नेपालले प्रवासमा रहनुभएका सम्पूर्ण नागरिकहरूको सुरक्षाको निम्ति सही सूचना प्रवाह होस् भन्ने अभिप्रायको साथ हामी हाम्रो सामाजिक दायित्व अन्तर्गतको यो सूचनालाई सूचित गरेका हौँ। धन्यवाद।